सन्दर्भमा धेरै कुराहरू उठाएका छन्। महिला अधिकारलाई सुनिश्चित र संस्थागतको विषयमा अझै पुगिराखेको छैन। हामीले पनि यो भनेको कुरा हो, एउटा निर्णय गरिन्छ, एउटा कार्यान्वयन पक्षमा ढिलो सुस्ती र कार्यान्वयन रूप जो दिइराखिएको छैन, यसमा हाम्रो र मेरो पनि एउटा आपत्ति हो। यसलाई कार्यान्वयनमा लिनुपर्छ र 33% महिलाहरूलाई अनिवार्य सहभागी गराउनुपर्छ भनेर सम्पूर्ण अधिकारकर्मी महिलाहरूले त्यसको आवाज फेरि नीतिगत रूपमा नै बाध्यकारी एउटा निर्णय नै एउटा सरकारले लिनुपर्छ भनेर हामीले माग नै राख्नुपर्छ।
यो चाहिँ नि महिलाहरूको लागि चुनौती नै छ त्यो लिनको लागि, किनकि पितृसत्तात्मक सोचले जगटिएको हाम्रो समाज छ, छिट्टै परिवर्तन हुँदैन। तर रूपान्तरको लागि रूपान्तरित नेतृत्व हुनु पनि जरुरी छ र आफैमा रूपान्तरित भयो भने र जिम्मेवार र प्रतिबद्ध ढङ्गबाट अगाडि बढाउँदा सहजै हुन्छ भन्ने मलाई लाग्छ।
चेतना एकदम महिलाहरूमा मेरो अधिकार हो, म महिला पनि त्यहाँदेखि अधिकारपूर्ण ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने खालको आफूमा त्यो विवेक चेतना र आफूले नै हैसियत आफ्नो राख्न सकिएन सकेन भने त्यस्तो सानोतिनो कुराहरूले घर गर्न सक्छ। त्यसैले प्रशिक्षित गरेर चाहिँ साथीहरू सबै एकनास छ भन्न त सकिँदैन, पुरुषहरू पनि सबै एकनास हुनुहुन्छ भन्न त सकिँदैन। हामीले विभिन्न ठाउँमा महिलाहरू मात्रै ल्याप्चे छन्, निराक्षर छन् भन्ने कुराहरू पनि बारम्बार सुन्ने गर्छौँ। तर काहीँ काहीँ अहिले मात्रै अलिक घटेर गएको छ, कहिलेकाहीँ त पुरुषहरूले पनि ल्याप्चे लगाएको इतिहास हेरेका छौँ।
दिवस चाहिँ दिवस मात्रै मनाएर भएन, यसलाई मेन गरी कार्यान्वयन पक्ष अलिकति कमजोरी छ। कानुनहरू हाम्रो देशको एकदमै राम्रो छ, तर त्यसलाई जुन पत्ता लगाउने अपराधीलाई चाहिँ दण्ड सजाय मात्रै ल्याउनु पर्यो, त्यो खालको छैन। यो दिवस त अब राम्रै सुरुवात गरेको छ सरकारले, अब यसलाई चाहिँ कार्यान्वयन पनि राम्रोसित गर्यो भने ठिकै हुन्छ।
अधिकार त धेरै छन् महिलाको, 33% हामीले उ गऱ्यौँ भन्ने छ, त्यही 33%ले पनि खोइ त नि महिलाको सुनवाई गरेको। यस्तो भएछ राष्ट्रमा, यस्तो हिंसा बढिरहेछ, जति पनि बलात्कृत छन् महिला छन्, जति हिंसा छ महिलाको छ, जति हत्या भइरहेछ महिलाको भएछ भनेपछि अनि खोइ त न्याय कहाँ छ? न्याय चाहिँ फलामको उसले छेक्ने, अनि हामीले न्याय गऱ्यौँ न्याय गऱ्यौँ, हामीले चाहिँ यो न्याय पनि पाएको छैनौँ, अधिकार पनि हाम्रो केही पनि प्राप्त भएको छैन।